उल्लङ्घन भएको छ सम्मान्य सभामुख महोदय, यसको जवाब चाहियो।
रुलिङ नर्मल
कुनै एउटा व्यक्तिलाई 5-5 घण्टा जेलमा हाल्नु त्यत्तिकै बिना कारण, त्यसको जवाब सरकारले दिनु पर्दैन सम्मान्यज्यू। यो विशेष मानव अधिकारसँग सम्बन्धित घटना हो सम्मान्यज्यू।
रेशम चौधरी संसदमा विशेष सरकारले
मान्य सदस्यहरू, यहाँहरूले हिजो ध्यान आकर्षण गराउँदाखेरि पनि सरकार छ, आज ध्यान आकर्षण गराउँदा पनि सरकार छ। भएन मान्यजीहरूको कुराहरूको आधारमा नेपाल सरकारको ध्यान आकर्षण गराउँदाखेरि यो विषय परेन भन्ने माननीयहरूले ठान्नु हुँदैन। यो विषय लगायतका कुराहरूमा मैले ध्यान आकर्षण गराइसकेको छु। त्यसले गर्दा अब मान्य सदस्यहरू आसन ग्रहण गरेर हाम्रो आजको संसदको निर्धारित कार्यसूचीलाई अगाडि बढाउनको लागि मान्य सदस्यहरूले सहयोग गर्नुपर्छ।
सम्मान्य सभामुख महोदय, यसको जवाब चाहियो। सम्मान्य प्रधानमन्त्री र गृहमन्त्रीज्यूले जवाब दिनुपर्छ।
हिजो ध्यान आकर्षण भयो, आज ध्यान आकर्षण भयो भने सम्मान्यज्यू सरकार आएर कम्तीमा जवाब त दिनुपर्छ नि। केही पनि छैन, सरकार अन्धो छ कि बहिरो छ, सरकारलाई मतलबै छैन। यस्तो घटनाहरू घटिरहेका छन्, देशका जनताहरूले यसको जवाब खोजिरहेको छ सम्मान्यज्यू। सदनबाट यसका सबै पार्टीका मान्यज्यूहरूले कुरा उठाउनु भएको छ, यसको जवाब कहीँ कतै छैन। त्यसकारण यस्तो घटनाप्रति सरकार त तुरन्तै आएर जवाब दिनुपर्ने सम्मान्यज्यू, आफै विचार गर्नु। त्यसकारण तपाईँबाट यहाँ रुलिङ हुनुपर्छ, सरकार आएर जवाब दिनुपर्छ सम्मान्यज्यू। यस्तो घटनाप्रति चाहिँ यस्तो चाहिँ जनताप्रति सदनप्रति चाहिँ गैर जिम्मेवार सरकार हुनु हुँदैन सम्मान्यज्यू।
सम्मान्य सभामुख महोदय, 17 गतेको घटनाको सत्य तथ्य छानबिन नहुँदासम्म र यहाँ सरकारले जवाब नदिँदासम्म हामी अवरोध गर्ने नै छौँ। त्यसैले सम्मान्य सभामुख महोदय, आजै रुलिङ हुनु पर्यो र आजै जवाब चाहियो हामीलाई।
रुलिङ भइसक्यो, सरकारले उपयुक्त समयमा जवाब।
धन्यवाद सम्मानीय सभामुख महोदय। म आज यो सम्मानित सदनमा निकै पीडाका साथ गहिरो भावनासहित लोकतान्त्रिक मूल्यप्रति प्रतिबद्ध भएर बोल्दैछु। वैशाख 17 गते जुन दिन पार्टी एकताको घोषणा थियो, त्यो दिन म स्वयं बिरामी भएर कार्यक्रम स्थलमा पुग्न पाइरहेकी थिएन। तर म जुन खबरले स्तब्ध भए, अस्पतालमै चकित भएँ, त्यो थियो माननीय रेशम चौधरीज्यू, मेरो आफ्नै क्षेत्रको पूर्व माननीय पूर्व जनप्रतिनिधि, नागरिक उन्मुक्ति आन्दोलनका प्रतीक एक नेता, जसलाई राज्यले कार्यक्रम स्थलबाट कार्यक्रम सुरु हुन पूर्व नै एउटा कर्मचारीको व्यक्तिगत आक्रोशको आधारमा कानुनी प्रक्रिया बिना गिरफ्तार गर्यो। रेशमजी आज पूर्व सांसद हुनुहुन्छ, तर जनताको माया उहाँप्रति उत्तिकै गहिरो छ। उहाँ प्रतिनिधित्व गर्नुभएको आवाज अझै पनि जनताको अन्तर्मनमा गुन्जिरहेको छ। म सरकारमै छु, हामी सत्ता पक्षमै छौँ, तर लोकतन्त्रको मूल आत्मा भनेको सत्यको पक्षमा उभिनु हो। प्रश्न गर्नु, प्रतिवाद गर्नु र न्यायको पक्षमा बोल्नु, यही हो लोकतन्त्रको मर्म। आज म सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग प्रश्न गर्न चाहन्छु, कसरी एक निर्वाचित प्रतिनिधि जननेता कार्यक्रम स्थलबाटै यस्तो तवरले पक्राउ पर्छन्? कसरी राज्यका संयन्त्रहरूले एक व्यक्तिको व्यक्तिगत रिसिभीलाई कानुनभन्दा माथि राख्छन्? सम्माननीय सभामुख महोदय, म यहाँ आक्रोश होइन, आग्रह लिएर आएकी छु, आग्रहपूर्वक उपस्थित भएकी छु। सरकारप्रति विश्वास राखेर आग्रह गर्न चाहन्छु, यो घटनाको गहिरो अध्ययन होस्, किनभने यहाँ केवल एकजनाको गिरफ्तारी होइन, सङ्घीयता, समावेशिता र लोकतन्त्रप्रतिको विश्वासमा चोट लागेको छ। म यो सदन मार्फत सरकारसँग माग गर्दछु, वैशाख 17 गतेको घटनामा भएको प्रशासनिक मनोमानीको निष्पक्ष छानबिन होस्। रेशम चौधरीज्यूप्रति भएको व्यवहारको सार्वजनिक जवाफ दियोस्। हामी जवाफको प्रतीक्षामा छौँ। भावी दिनमा जनप्रतिनिधिमाथि यस किसिमको व्यवहार पुनः नदोहोरियोस् भन्न प्रत्याभूति गर्न चाहन्छु। अन्त्यमा म एउटा श्रीमती, एक राजनीतिज्ञ र एक आम नागरिकको नाताले यो सदनसँग यति मात्र अनुरोध गर्न चाहन्छु, लोकतन्त्रप्रति हाम्रो विश्वास कायम रहोस् र सत्यप्रति सरकारको जवाबदेहिता नटुटोस्। धन्यवाद। जय नागरिक।
महोदय, यही वैशाख 17 गतेको जुन हाम्रो समय चाहियो सम्मान्य सभामुख महोदय,
उहाँको नाम के हो? के चौधरी? के चौधरी?
सम्मान्य सभामुख,
माननीय सदस्य, यहाँहरूको तर्फबाट अघि समय पाएर माननीयले आफ्नो कुराहरू राखिसक्नु भएको छ।
सम्मान्यज्यूबाट रुलिङ त हुनु पर्यो नि। सम्मान्यज्यू, कम्तीमा सरकार जनताप्रति सदनप्रति जवाबदेही त हुनुपर्छ नि।
सम्मान्य प्रधानमन्त्री र गृहमन्त्रीज्यूले जवाब दिनु पर्यो। सम्मान्य सभामुख महोदय,
माननीय सदस्यहरू, संसदमा उठेका विषयहरूमा, विभिन्न समयमा उठेका विषयहरूमा सरकारले जवाफ दिने हाम्रो नियमावली, परम्परा र परिपाटी रहेको कुराहरूको बारेमा यहाँहरू जानकार हुनुहुन्छ। मान्य सदस्यहरू, सरकारको उपस्थितिमा मात्रै हामीले संसद चलाउने गरेका छौँ र अहिले पनि सरकारको उपस्थिति यहाँ रहेको छ। यो कुराहरूप्रति मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँदै म माननीय सदस्यहरूले आकस्मिक तथा शून्य समयमा उठाउनुभएका विषयहरूमा नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। रुलिङ यही हो, मान्य सदस्यहरूले आकस्मिक तथा शून्य समयमा उठाउनुभएका विषयहरूमा नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। मैले रुलिङ गरिसकेँ। रुलिङ भनेको यही हो मान्य सदस्य। अझ मैले के भने, नेपाल सरकारको प्रतिनिधि यो संसदमा रहेर मात्रै हामीले संसद चलाउनुपर्छ। सरकारको प्रतिनिधि पनि हुनुभएको छ, उहाँले सुनिरहनु भएको छ। त्यसैले मान्य सदस्यहरूले त्यहाँबाट बोलेको कुराहरूको कदर गर्दै मैले फेरि पनि यो रुलिङ गरेको कुराहरू राख्न चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ, निर्धारित विषयमा अगाडि बढौँ। सरकारले सुन्नुपर्छ, सरकारले समयमा ध्यान दिनुपर्छ। धन्यवाद।
यसको निम्ति धेरै मानिसहरू हिजोदेखि चाहिँ सरकारलाई यसको जवाब दिनुपर्छ, सदनलाई जानकारी गराउनुपर्छ भनेर सरकार अहिलेसम्म पनि सरकारले जवाब नदिनु यो के कुरा हो सम्मान्यज्यू? त्यसकारण सम्मान्यज्यूबाट यो विशेष घटनाको चाहिँ रुलिङ गर्नुपर्छ, सरकारले आएर जवाब दिनुपर्छ। सदनबाट विभिन्न पार्टीका कुनै एउटा पार्टी र कुनै एउटा व्यक्तिसँग
मान्य सदस्य आसन ग्रहण गरौँ। मैले ध्यान आकर्षण भएको कुरा जानकारी गराएँ र मैले के भने सरकारको ध्यान आकर्षण पनि गराइसकेको छु।
यो त भएन सम्मान्यज्यू, कसरी ध्यान आकर्षण भयो? यो विशेष घटना हो नेपालमा, मलाई लाग्छ यो इतिहासमै भएको एउटा पहिलो घटना हो यो। अनि यो घटनाप्रति यसरी सदनलाई चाहिँ बेवकुफ बनाउनु सरकारको त गैर जिम्मेवारी हरकत होइन सम्मान्यज्यू।
जवाब चाहियो। सम्मान्य सभामुख महोदय, जवाब नआएसम्म हामी अवरोध गर्छौँ।
माननीय सदस्यहरू, मैले सरकारको ध्यान आकर्षण गराएको कुराहरू फेरि म तेस्रो पल्ट यहाँलाई राख्न चाहन्छु। यहाँले भन्नुभएको कुराहरूको आधारमा मैले यहाँ उठेका प्रश्नहरूको जवाब सरकारले दिनको लागि ध्यान आकर्षण गराएको छु।
यस्तो विषयमा त विशेष रुलिङ हुनुपर्छ सम्मान्यज्यू। वैशाख 17 गते
मान्य सदस्य आसन ग्रहण गरौँ। यहाँले विशेष केलाई भन्नुहुन्छ, के भन्दाखेरि विशेष हुन्छ, कसले भनेकोलाई गर्नुपर्छ, त्यो कुराहरू होइन। मैले ध्यान आकर्षण गराइसकेको कुरा फेरि जानकारी गराउन चाहन्छु।
समय चाहियो सम्मान्यज्यू, विशेष केलाई भनिन्छ भन्ने।
ल मान्य सदस्यहरू आसन ग्रहण गरौँ। अब बोल्नको लागि मैले समय अगाडि बढाइसकेको छु। मान्य सदस्यहरू, संसदको आजको बैठकमा सभामुखको तर्फबाट उठेका प्रश्नहरूको बारेमा नेपाल सरकारको ध्यान आकर्षण गराउने गरी रुलिङ मैले गरिसकेको कुरा यहाँहरूले बुझ्नुभएकै छ। सरकारले उपयुक्त समयमा यसको जवाफ दिएर हाम्रो यो संसदलाई उचित ढङ्गबाट सञ्चालन गर्न ध्यान दिनुपर्छ भन्ने कुराहरू सरकारको प्रतिनिधिहरूले बुझिरहनु भएको कुराहरू पनि मैले महसुस गरेको छु र फेरि पनि म सरकारले उपयुक्त समयमा यसको जवाब दिनुपर्छ। त्यसको लागि मान्यज्यूहरूले आसन ग्रहण गरेर सभा सञ्चालन गर्न सहयोग गर्न म अनुरोध गर्छु।
सम्माननीय, सरकार आफ्नो अनुमतिमा चल्ने हो कि सरकार जनता र सदनप्रति उत्तरदायी भएर चल्ने हो? सरकार, यो सरकारसँग मेरो प्रश्न रहेको छ सम्मान्य सभामुख।
म यहीँबाट भन्छु, के मान्य त्यति बेला
यस्तो सरकार किन चाहियो? आफ्नो मनमर्जी चल्ने, आफ्नो मनमर्जी काम गर्ने, यस्तो सरकार के को लागि सरकार?
त्यहाँ आउँदा आउँछ। आज रुलिङ भएको छ, आजै उत्तर दिनु भने सरकारले रुलिङ प्रिपरेसन गर्नु पर्यो सरकारले।
सरकारले त कमसेकम यस्तो घटना घटिसकेछ भने सरकार आफै जिम्मेवार भएर सदनलाई जानकारी गराउनु पर्छ।
रुलिङ आजको रुलिङमा आजको जवाफ आजै मन्त्रीलाई
यस्तो प्रकारको घटना घटिसकेको छ, नत्र भने पुरा सरकारको मिलो मात्रै देखिन्छ। यसको जवाब नदिए पछाडि भोलिको दिनमा जनताले, सदनले यसको के विश्लेषण गर्छ सम्माननीय?
हुँदैन। अब सामान्य नेता मन्त्रीले एक दुईचोटि प्रयास गर्नुहुन्छ, भएन भने आदेश गर्नुहुन्छ, गभर्नरलाई आदेश गर्नु भन्नुहुन्छ, आदेश एक दुईचोटि प्रयास गर्नुहुन्छ, त्यसपछि भएन भने गभर्नरलाई आदेश गर्नु भन्नुहुन्छ, त्यसपछि चेतावनी।
सम्माननीय सभामुख महोदय, सरकारको दबावले नै हाम्रो
माननीय सदस्यहरू, हामी नेपाल सरकारले पेश गरेको नीति तथा कार्यक्रममाथि निर्धारित समयभित्र सक्ने योजनाका साथ यो बैठक सञ्चालन गरिरहेका छौँ। मान्य सदस्यहरूले राख्नुभएको कुरा सरकारले सुनेको छ र सरकार जवाबदेही हुनुपर्छ भन्ने हामी ठान्दछौँ। फेरि सरकारलाई रुलिङ गर्ने काम मैले गरिसकेको छु। अब सरकारको जवाफ सभामुखले दिने होइन र दिनु हुँदैन, दिन सम्भव पनि छैन। त्यस कारणले सरकारले उचित समय भन्ने कुराको स्पष्टीकरण सभामुखले उचित समय कुन दिन हो, कहिले हो, त्यो सभामुखको जवाफदेहीको कुराहरू होइन। त्यसैले अब यो निर्धारित कार्यक्रमलाई अगाडि बढाउनु हाम्रो दायित्व भएकोले सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यक्रमलाई अगाडि बढाउँ। सरकारसँग यो कुराहरू पुगेर सरकारले यसको बारेमा के भन्ने भन्ने कुरा सरकारको कुरा भएकोले फेरि पनि म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गर्न अनुरोध गर्दछु।
नै सदनमा आवाज उठाइरहेका छौँ। यदि भोलिसम्म सरकारले जवाब दिएन भने हामी अवरोध गर्छौँ भनेर हामी बार बार जानकारी गराइरहेका छौँ। त्यसैले आजै हामीलाई अहिले नै सरकारले जवाब दिनुपर्छ। सम्मान्य सभामुख महोदय।
सम्मान्यज्यू, सदनको निर्धारित कामकाजप्रति हाम्रो अवरोध होइन। सरकारले आएर जवाब दिनु पनि सदनकै काम कर्तव्य हो, सदनप्रति नै जिम्मेवार भएर जवाब पाउँछ सम्मान्यज्यू।
जवाफ दिनु पनि समय दिनु पर्यो नि, जवाफ दिन पनि समय दिनु पर्यो।
त्यसकारण यो पनि सदनकै कामकाज हो।
आज पर्छ
यसरी यति ठुलो घटना घटिसके पछाडि सम्मान्यज्यू, एउटा त्यस्तो
गृहमन्त्रीले पर्सिको समय मागेको छ,
आयो
सेन्सिटिभ जग्गा ठाउँमा हजुर बसिराख्नु भएको छ।
पर्सिको समय माग्नु भयो
भोलि पर्सि भने कति गते?
यो ठाउँमा बसेर तपाईँले कमसेकम देश र जनतालाई एउटा
25 गतिको समयमा
आधिकारिक
विश्वासमा लिने गरी कमसेकम पनि हुनु
मन्त्रीले
हो त्यो।
पर्यो।
केसीलालले भन्नु, मन्त्रीले भन्नु।
सरकारले आएर यसको
मान्य सदस्यहरू, पर्सि 25 गतेका दिन गृहमन्त्रीले उपस्थित भएर जवाफ दिन्छु भनेर मौखिक खबर आएको छ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र त्यो सरकारको आश्वासनलाई हामीले विश्वास गरेर कार्यक्रमलाई अगाडि बढाउन म मान्यजीहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु।
मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपति महोदयले 2082 वैशाख 19 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा।